Hello, welcome to my new vlog guys, and I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी 10 घन्टा ड्युटी गरेर यसो बाहिर चाहिँ निक्लेका छौँ। तपाईँहरूको कमेन्ट समेन्ट यसो हेरौँ भनेर। पछिल्लो समय एकदमै कामहरू चलिरहेछ, सिजन चलिरहेछ भनेर तपाईँहरूलाई थाहा छँदैछ। र विगत पछिल्लो 2-3 दिनदेखि चाहिँ एकदमै पानीहरू परिरहेको छ, एकदम चिसो चिसो मौसम छ है, हावाहरू एकदम चलिरहेको छ, पानीहरू परिरहेको छ र फलहरू पनि अलिकति कम्ती भएको छ हाम्रोमा चाहिँ। र कतिपय ठाउँहरूमा त अहिले अब स्ट्रबेरीहरूको लगभग लगभग सकिँदै पनि आइरहेको छ। हाम्रोमा चाहिँ अहिलेसम्म कुनै पनि बटहरू मारेको छैन, एकदमै फस्टाइरहेको छ, फलहरू आइरहेको छ। त्यो भएर कामहरू भइरहेको अवस्था छ है, 10-12 घन्टा। र आज पनि तपाईँहरू समक्ष तपाईँहरूको कमेन्टहरू जिज्ञासाहरू के के छ भनेर चाहिँ आएका छौँ धिताल सर र म। तपाईँहरूको जिज्ञासा के कसो छ हामी पक्कै पनि हेर्नेवाला छौँ। धेरै पछि हामी आएका छौँ फेरि तपाईँहरूको कमेन्टहरू लिएर। स्वागत छ धिताल सर तपाईँलाई।
हेलो, Thank you सबैजनालाई नमस्कार।
हजुर
आज धेरै समयपछि जोडिएका छौँ।
हजुर हजुर
कामको व्यस्तता कारणले गर्दाखेरि 10, 11, 12 घन्टा ड्युटी गर्नु परेको अवस्था छ यति बेला, र पनि समय मिलाएर हजुरहरूको जिज्ञासा र केही इन्फर्मेसन सहित आएका छौँ।
हजुर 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 हजुर
भिडियोलाई अब अन्तिमसम्म हेरेर साथ दिनुहोला, केही जानकारी हजुरहरूलाई पनि मिल्नेछ।
हजुर
र सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर यो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हामी सुरु गर्न चाहन्छौँ भिडियो।
सुरु गर्न चाहन्छौँ। र पासपोर्टको बारेमा थोरै कुरा गरिहालौँ है।
हजुर
पासपोर्टको लागि हामी गएका थियौँ पक्कै पनि, धिताल सर, म, अरू हामी मामाहरू सबैजना भएर गएका थियौँ। र फाइनली हामी चाहिँ एकदम चाहिँ छिट्टो भनौँ, हाम्रो चाहिँ 9 बजीदेखि 10 बजेभित्रमा परेको थियो, फर्स्ट आवरमा परेको थियो हाम्रो 19 तारिक।
हजुर
र हाम्रो चाहिँ एकदम छिटो 5 मिनटभित्र काम भइसकेको थियो है। र कुनै कुनै समस्या हुँदो रहेछ, यहाँबाट पैसा पठाइसकेको पनि पैसा नपठाएको देखिने होइन, त्यो समस्याहरू भएर अलिकति ढिलो भइरहेको अवस्था देखियो त्यहाँनिर। तर हाम्रो चाहिँ एकदमै छिटो भएको थियो काम है। र कतिपय साथीहरूको चाहिँ पैसा हालेर पनि नाम नआएको खण्डमा चाहिँ आज 21 तारिक चाहिँ उहाँहरूलाई 4 बजीसम्म गराउने भनेर भनेको र धेरै साथीहरूको भएको रहेछ। एकदमै खुसी लाग्यो जति पनि हुनुहुन्छ। र धेरै मान्छेहरू क्याम्पमा पनि जानुभएको रहेछ, जसले बनाउन चाहिँ पाउनु भएन होइन, क्याम्पतिर वाइट कार्डको लागि जानुभएको रहेछ। त्यो भएर अलिकति समस्या पर्न गएको रहेछ, नत्र भए राम्रैसँग त्यहाँनिर कामहरू सञ्चालन गरेको है। त्यस्तो आफ्नो मान्छेहरू नभनिकन चाहिँ त्यो सिरियल बाई चाहिँ नम्बर जसको पर्छ उहाँहरूलाई बोलाउँदै वेटिङ रुममा राखेर एकदमै राम्रोसँग सम्पन्न गर्नुभएको रहेछ।
हजुर
एकदमै खुसी लाग्यो, हामी पनि गएर मजाले बनाएर आयौँ, त्यही भन्न चाहन्छु। र अब चाहिँ कमेन्ट लिउँ होला दिया सर, सरस्वती है, थोरै थोरै हिँड्दै लिउँ कमेन्ट, अब जाँदै गर्नुपर्छ।
हजुर, हिँड्दै
एकदमै हावा चलिरहेछ, कपाल सपाल उडाएर चाहिँ बेहाल बनाएको छ है।
हावा चलिरहेको छ, अलि चिसो चिसो मौसम छ, र पनि बाहिर निस्केका छौँ एकछिन टाइम मिलाएर।
हजुर हजुर, बाहिर निक्लेका छौँ। ल कमेन्ट लिँदै गरौँ सर, अलिकति लाउड तरिकाले।
हस्, अलि भोइस भोकल कम भयो
भोइस सानो भयो भन्नुहुन्छ धिताल सरको सबैले है।
भन्नुहुन्छ, अलि लाउडली लिने कोसिस गर्नेछु।
हजुर हुन्छ
अझ क्लियर सुन्नु भएन भने अझै पनि कमेन्टमा लेख्नु होला, पठाउनु होला है।
हुन्छ हुन्छ।
सन्देश लेख्नुहुन्छ, अहिले सर्बियाको भिसा किन नलाग्या होला दाइ, म भिसा कुरिरहेको छु भन्नुहुन्छ सन्देशले। सर्बियाको
पछिल्लो समय अलिकति बन्दै छ सर्बियाको चाहिँ, त्यस्तो धेरै मात्रामा चाहिँ भिजाहरू लागेको छैन भनेर सुन्नमा आएको थियो। किनभने लागिसकेको भिजाको पनि जो नेपालीहरू आउनुभएको थियो है, उहाँहरूलाई चाहिँ जब आइसकेपछि चाहिँ एयरपोर्टबाट चाहिँ नो इन्ट्री देखायो भनेर चाहिँ उहाँहरूलाई चाहिँ सर्बियाको एयरपोर्टबाट चाहिँ उहाँहरूलाई फर्काएको थियो र अलिकति कुटपिट पनि गर्यो अरे भनेर सुन्नमा आएको थियो। एकदमै दुखनीय त्यो चाहिँ कुराहरू सुनिएको थियो है। एयरपोर्टबाट नो इन्ट्री देखायो, भिजा नो इन्ट्री देखायो भनेर त्यसपछि पिटेर राखेर त्यसपछि फेरि नेपाल चाहिँ पठाइदिएको अवस्था छ है। र त्यो भएर चाहिँ पछिल्लो समय नेपालीहरू जति पनि आउनुहुन्छ है, आएर चाहिँ 2-4 दिन, 1 महिना, 2 महिना गरेर त्यसपछि चाहिँ मुभ हुने, त्यसपछि ग्रिस भयो, पोर्तुगल भयो, स्पेन, फ्रान्स है, जर्मन, जता पनि नेपालीहरू चाहिँ एकदमै मुभ भइरहनु भएको छ। किनभने सर्बियामा चाहिँ त्यति सोचे जस्तो कमाइ छैन जति तपाईँहरू लगानी गरेर आउनुहुन्छ, 7 लाख 8 लाख जति लगानी गरेर आउनुहुन्छ, त्यो लगानी अनुसार चाहिँ त्यहाँनिर कमाइ छैन, 40-50 हजार 60 हजारभन्दा माथि कमाइ छैन। त्यो भएर चाहिँ नेपालीहरू त्यहाँबाट भाग्न बाध्य छन्, किनभने 1-1.5 वर्ष लाग्छ पक्कै पनि त्यहाँनिर चाहिँ त्यो तपाईँहरूले गरेको लगानी उठाउनलाई चाहिँ। त्यो भएर सर्बियाबाट चाहिँ अरू कन्ट्रीहरू मुभ हुनैपर्ने बाध्यता चाहिँ नेपालीहरूको लागि चाहिँ त्यहाँनिर फर्केको छ। र त्यसपछि नेपालीहरू पक्कै पनि मुभ हुनुहुन्छ र मुभ भइसकेपछि त्यहाँबाट भागिसकेपछि भनेको चाहिँ त्यहाँको गभर्मेन्टले पनि अब चाहिँ अति भइसकेपछि चाहिँ पछिल्लो समय एकदमै हेरेर मात्रै दिने होइन, अति आवश्यक भएको खण्डमा मात्रै भिजाहरू दिने गरिरहेको अवस्था छ। त्यो भएर पनि अलिकति सर्बियाको चाहिँ लम्बिँदै गइरहेको छ, त्यति धेरै भिजाहरू नलागेको अवस्था छ है त। ल अरू कमेन्ट लिउँ सर।
बाबु शेर लेख्नुहुन्छ, नेपालबाट भिजिटमा 11 लाख भन्छ एजेन्टले, कस्तो होला दाई प्लिज भनिदिनु न, मलाई साह्रै लोन छ घरतिर, प्लिज हेल्प मी दाजु भन्नुभयो।
हजुर हजुर
11 लाख भन्छ अरे एजेन्टले, कस्तो के होला भनेर सोध्नुहुन्छ भिजिटमा।
हजुर, त्यो पनि भिजिटमा होइन त? भिजिटमा सर, अब सर्वप्रथम त म तपाईँलाई के भनौँ भने भिजिटमा एकदमै बिरलै छिर्नु भएको छ ग्रिसमा चाहिँ। पहिलो कुरो त भिजाहरू नै दिँदैन भिजिटमा, एकदमै कम मात्राले मात्रै, जो चाहिँ तपाईँ यसो 5-7वटा कम्पनीहरू ए देशहरू घुमिसक्नु भएको छ अगाडि नै भने चाहिँ तपाईँलाई चाहिँ दिन सक्छ, नत्र भए हत्तपत्त तपाईँलाई चाहिँ दिँदै दिँदैन है त। चाहिँ ग्रिसले चाहिँ त्यस्तो भिजिट भिसा दिँदै दिँदैन। तर त्यो भएर बाइचान्स तपाईँ छिरिहाल्नु भयो भने पनि 7-8 लाखसम्म, 8 लाख 9 लाखसम्म तिरेर आउनुभयो भने राम्रै हुन्छ। 11 लाख भनेको अलिकति महँगै पनि भयो है। त्यो भएर चाहिँ अलिकति भरिसक कम गरेर छिर्नुभयो भने राम्रो, यदि छिर्नुभयो भने, नत्र भए बिरलै यहाँनिर म धेरै भेटेको छुइनँ भिजिटमा आउने मान्छेहरूलाई चाहिँ। त्यो भएर एकदमै कम गरेर चाहिँ छिर्नु होला भनेर भन्न चाहन्छु। यदि छिर्न आँट्नु भएको छ अथवा तपाईँहरूको भिजा दियो भने चाहिँ एकदमै अलिकति कम गरेर छिर्नुभयो भने राम्रो हुन्छ। यहाँ आइसकेपछि कमाइ भनेको सिजनमा तपाईँले 1-1.5 लाख 2 लाखसम्म कमाउन सक्नुहुन्छ र अफ सिजनमा 80-90 हजार लाखसम्म कमाउन सक्नुहुन्छ। त्यो भएर त्यस्तो धेरै पनि छैन। तपाईँ भिजिटमा आएर यहाँ फेरि इलिगल भएर बस्नुपर्ने अवस्था छ है। त्यो भएर एकदमै निन्दनीय, एकदम यहाँ चाहिँ एकदमै गाह्रो छ नेपालीहरूलाई, विशेष गरी त कार्ड नभएको कुराले चाहिँ एकदमै चाहिँ गाह्रो छ नेपालीहरूलाई। त्यो भएर चाहिँ धेरै नेपालीहरू अहिले पछिल्लो समय ग्रिस छोडेर चाहिँ पोर्चुगलतिर एकदमै मुभ भइरहनु भएको छ, किनभने यहाँनिर फ्युचर छैन, यहाँनिर चाहिँ कार्ड छैन, भोलि घर जानु पऱ्यो अर्जेन्ट त्यस्तो केही भयो भने त्यो माध्यम छैन। त्यो भएर पनि नेपालीहरू एकदमै अहिले चाहिँ यो देश छोडेर स्पेनतिर होइन, इटलीतिर गइरहनु भएको छ, पोर्चुगलतिर गइरहनु भएको छ है त। अरू कमेन्ट लिइहालौँ।
विप्लव शर्मा लेख्नुहुन्छ, हेलो दाई नमस्कार, इन्डियाबाट 6 मन्थको सिजनल भिसामा आउँदा 6 मन्थ पछाडि काम पाइन्छ कि पाइँदैन, प्लिज रिप्लाई दिनुहोला, मेरो मेमा फ्लाइट छ भन्नुभयो।
6 महिनाको सिजनल भिजामा आउँदा पनि सेम हो, तपाईँको टिआरसी बन्दैन। त्यसपछि 6 महिनापछि कि त तपाईँ नेपाल जानुपर्ने हुन्छ कि त तपाईँलाई त्यही बोसले तपाईँलाई अरू भिजा थपिदिएर काम गराउन सक्नु पर्यो होइन, कि चाहिँ तपाईँलाई त 6 महिनापछि अफ सिजन लागेपछि काम सकियो भन्नेको खण्डमा चाहिँ तपाईँ इलिगल भएर फेरि हामी जस्तै भएर मजाले काम गर्न चाहिँ सक्नुहुन्छ, आफ्नो तरिकाले पासपोर्ट लिएर मजाले हिँडेर चाहिँ काम गर्न सक्नुहुन्छ, तर इलिगल भएर है। त्यसको खण्डमा तपाईँ लिगल हुन चाहनुहुन्छ भने चाहिँ व्हाइट कार्ड बनाउनु पर्ने हुन्छ। व्हाइट कार्डले चाहिँ नेपाल जान आउन मिल्दैन, मैले भनेर बारम्बार भनेकै छु, नेपाल जान आउन मिल्दैन त्यो कार्डले। त्यो कार्डले भनेको चाहिँ तपाईँहरू काम गर्न खोजेर जता पनि गएर काम गर्न सक्नुहुन्छ, पुलिसले समाउँदैन, त्यति मात्रै हो। यदि त्यो व्हाइट कार्ड बनाउनु भयो भने चाहिँ तपाईँ आइल्यान्डहरू गएर यता चाहिँ एग्रिकल्चरतिर अफ सिजन भएको बेलामा चाहिँ तपाईँहरू चाहिँ आइल्यान्ड गएर काम गर्न मजाले सक्नुहुन्छ है त। आइल्यान्ड पनि अहिले राम्रो भएको छ, 1400 जस्तो सेलेरी बनाएको छ चाहिँ मिनिमम। त्यो भएर चाहिँ एकदमै ठिकै छ त्यता पनि गएर काम गर्दाखेरि। अलिकति कार्ड चाहिँ रिन्यू गरिराख्नु पर्ने झन्झट भएकोले चाहिँ अलिकति समस्या छ, नत्र भए सबै कुरा राम्रै हुन्छ।
हेलो हाई भनेर लेख्नु भएको छ। यो उहाँले हाम्रो बारेमा जिज्ञासा राख्नुभयो।
हजुर हजुर।
दाईको प्लान के छ दाई, अब ग्रिसबाट कुन कन्ट्री जाने विचार छ दाई? अनि मलाई भन्नुभयो होला धिताल दाई कता जानुभयो नि भनेर सोध्नु भएको छ।
हजुर, धिताललाई यतै हुनुहुन्छ है, हाँसिरहनु भएको छ।
यतै छु।
हाम्रो चाहिँ पक्कै पनि हामी जहाँ गए पनि पक्कै हामी साथ छोडिने छैनौँ। हामी चाहिँ एकदमै चाहिँ युरोप बसुन्जेल चाहिँ हाम्रो लगभग लगभग हाम्रो चाहिँ सँगै नै हुन्छ होला जस्तो लागिरहेको छ। जुन तरिकाको हाम्रो बोन्डिङ छ त्यो तरिकाले चाहिँ हामी सँगै नै हुन्छौँ होला भन्ने हामीलाई लागेको छ। र हाम्रो प्लान चाहिँ के छ भने तपाईँहरूलाई नोनाडी भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ पक्कै पनि यहाँनिर पैसा त छ, तर पैसा मात्रै हेरेर बस्ने कुरो पनि भएन। अलिकति पैसाहरू बनाएर ब्यालेन्स बनाइसकेपछि भनेको चाहिँ हाम्रो अगाडि बढ्ने नै प्लान छ। अगाडि भन्नाले पोर्तुगलतिर अथवा भएन भने स्पेनतिर। पोर्तुगलको पछिल्लो समयको न्युजहरू एकदमै हेरिरहेका छौँ। पछिल्लो समय एकदम कुराहरू उठाइरहेको छ, इलिगललाई अलिकति सेभेन्टी नदिने, जो इलिगल वेबाट आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेभेन्टी हटाउने भन्ने जुन कुराहरू उठिरहेको छ पोर्चुगलमा पनि होइन। त्यो तरिकाले सबै कुराहरू बुझेर यदि त्यो चाहिँ कन्टिन्यू अहिले जुन तरिकाले चलिरहेको छ, फेरि पनि जुन तरिकाले गए पनि इलिगल वेबाट गए पनि लिगल सेभेन्टी चाहिँ दिने भन्ने तरिकाको चाहिँ त्यहाँ नियम लागू भयो भने चाहिँ हामी यो साल भयो भने अगस्त सेप्टेम्बर नोभेम्बरतिर, नत्र भए अर्को सालको सिजन सकिने बित्तिकै लगभग मे जुनतिर चाहिँ हामी पोर्चुगलतिर जान्छौँ, त्यही अवगत गराउन चाहन्छु। र त्यही अनुसार म सबैलाई भन्न चाहन्छु, यदि तपाईँहरूसँग लोन छैन अथवा तपाईँहरू चाहिँ नन सेन्जन कन्ट्रीहरू जुनसुकैमा आउनुभएको छ, त्यहाँनिर तपाईँहरूको 70-80 हजार 90 हजारसम्म स्यालेरी हुन्छ, लाखको हाराहारीमा हुन्छ भने चाहिँ पक्कै पनि ग्रिस नआउनु होला भनेर भन्न चाहन्छु। ग्रिसको कमाइ पनि त्यही हो, लाख जस्तो हुन्छ। सिजन 2-4 महिना हुन्छ, त्यस बेला हो 1.5-2 लाख हुने भनेको, नभए अरू बेला भनेको नर्मली त्यही हुन्छ। वाइट कार्ड बनाएर यताउता कुद्नु भयो भने कमाइ चाहिँ हुन्छ, तर चाहिँ कार्ड भविष्य छैन। त्यो भएर चाहिँ यदि त्यो छ भने चाहिँ ऋण सिन तिरेर मजाले चाहिँ रिल्याक्स तरिकाले एक साल जति बस्नुहोस् नन सेन्जन कन्ट्रीमा आउनुभएको छ भने पनि, त्यसपछि आफूको ऋण सिन सकेर एक सालपछि आनन्दले अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
प्रकाश थापा लेख्नुहुन्छ, म रोमानियाबाट ग्रिस आउनको लागि के कस्तो छ, कसरी सेफली आउन सकिन्छ, एजेन्ट कहाँ कसरी खोज्ने, सल्लाह सुझाव सहयोग पाउन प्लिज भनेर भन्नुभयो।
रोमानियाबाट है?
रोमानियाबाट सल्लाह दिनु, सुझाव माग्नु।
हजुर, रोमानियाबाट त सर पछिल्लो समय एकदमै फ्लाइटमै गइरहनु भएको छ। पोर्चुगलहरू एकदम बोर्डिङ कार्डहरू लिएर मजाले चाहिँ प्लेनमा चाहिँ इन्जोय गर्दै गइरहनु भएको भिडियोहरू पछिल्लो समय देखिरहेको छु है। कति साथीहरू त्यहाँबाट चाहिँ फ्रान्स गइरहनु भएको छ, कति साथीहरू चाहिँ माल्टा गइरहनु भएको छ, धेरै साथीहरू त पोर्चुगल गएको देखेको थिएँ। र त्यो भएर तपाईँ त्यहाँ आइसक्नु भएको छ, अहिले सेन्जन भइसकेको देश हो रोमानिया भनेको चाहिँ। र रोमानियाको जब तपाईँले टिआरसी पाउनुहुन्छ, कार्ड पाउनुहुन्छ, त्यसपछि मजाले फ्लाइटमा जान सक्नुहुन्छ, त्यो टेन्सनै भएन नि तपाईँलाई होइन। तपाईँ ग्रिसै आउन सक्नुभयो, उतै जान सक्नुभयो, तर एकदम बेस्ट चाहिँ तपाईँ त्यता आउनुभन्दा पोर्चुगल अरू राम्रो कमाइ हुने देशतिर जाँदा हुन्छ। तर पोर्चुगलको कार्ड भइसकेपछि भनेको चाहिँ तपाईँ मजाले चाहिँ यताउता गरेर काम गर्न सक्नुहुन्छ, घुमेर धेरैतिर होइन। त्यो भएर चाहिँ पोर्चुगल जानुभयो भने चाहिँ राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। मजाले प्लेनबाटै जानुभयो भने राम्रो हुन्छ है त।
हजुर, र एउटा लास्ट कमेन्ट लिएँ आजको लागि।
ल हुन्छ, लास्ट कमेन्ट लिउँ।
युजर WE4BS भन्नुभएको छ, हेलो दाइ नमस्ते, म अर्जुन बिके बोलेको, म अहिले बोस्नियामा आएको 2 महिना भयो, तर पछि ग्रिस जाँदा ठिक हुन्छ कि पोर्चुगल जाँदा भनिदिनुहोस् न दाजु भनेर सल्लाह माग्नु खोज्दै हुनुहुन्छ।
हजुर हजुर। ग्रिस पनि त्यस्तो नराम्रो देश चाहिँ हो जस्तो लाग्दैन मलाई है। यदि यो देशमा आउने बित्तिकै सेफ इन्ट्री दिन्थ्यो, अनि त्यसपछि तपाईँको कार्ड बन्थ्यो, नेपाल जान आउन सक्ने एउटा माध्यम हुन्थ्यो भने चाहिँ ग्रिस आउँदा पनि त्यस्तो नराम्रो चाहिँ छैन होइन, त कमाइको हिसाबले ठिकै छ। तर पछिल्लो समय मैले जति पनि भिडियोमा भन्दैछु, तपाईँहरू यहाँ आउनुभन्दा अगाडि बढ्नुहोस् भनेर म सबै भिडियोहरूमा भन्दैछु। त्यसको कारण भनेको चाहिँ कार्ड हो है त। कार्डै चाहिँ यहाँनिर चाहिँ दिँदैन। कार्ड चाहिँ यहाँ 6-7 साल बस्ने नेपालीहरूले पनि त्यस्तो कार्ड पाउनु भएको छैन, यहीँ काम गरेर बसिरहनु भएको छ निरन्तर होइन। त्यो भएर चाहिँ एकदमै गाह्रो देखिरहेको छु। तपाईँ बोस्नियामा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँ पोर्चुगलतिर जानु अगाडि बढ्नुभयो भने एकदमै बेस्ट हुन्छ। किनभने तपाईँ त्यहाँ गएर 18 महिना एक सालपछि चाहिँ लगभग 2 सालको अन्तरालमा चाहिँ तपाईँले टिआरसी पाउनुहुन्छ होइन। त्यसपछि तपाईँ नेपाल जान आउन पनि पाउनुभयो, अथवा त्यहाँ काम नभएको खण्डमा तपाईँ चाहिँ ग्रिस भयो अरू कुनै कन्ट्रीमा छिरेर तपाईँ काम गर्न पनि सक्नुहुन्छ है। त्यो मानेमा हेर्ने भने चाहिँ तपाईँ एकदमै अगाडि बढ्नुपर्छ। त्यहाँबाट अगाडि बढ्न पनि बोस्नियाबाट एकदमै चाहिँ नजिक पर्छ। त्यो भएर चाहिँ पक्कै पनि अगाडि बढ्नु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। एकदमै भिडियो पनि लामो बनाउन चाहदिनँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै तपाईँहरू समक्ष तपाईँहरूका जिज्ञासाहरू लिएर पक्कै पनि आउने नै छु र नयाँ नयाँ इन्फर्मेसनहरू केही छन् भने तपाईँहरूलाई समक्ष जानकारी लिएर आउने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। जो पनि नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला यो च्यानललाई, ताकि 10K subscriber छिट्टै पुऱ्याउने आशा छ। र हामी सबैले प्लान बनाइरहेका छौँ, 10K पुग्ने बित्तिकै चाहिँ हामी एकदमै सेलिब्रेसन गर्ने भनेर चाहिँ सेलिब्रेट गर्ने भनेर चाहिँ एकदमै सोचिरहेको अवस्था छ। र पछिल्लो समय भ्युज पनि एकदमै घटिरहेको छ। सबैजनाले भिडियो सेयर गरेर सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला भनेर भन्न चाहन्छु। जो पनि नयाँ हुन्छ सबैले च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।